क्रिकेट सम्बन्धी अपडेटहरू लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु र आज भने जुन विश्वकपको खेलको बारेमा चर्चा गर्दैछु र विश्वकपको यो खेलमा भने 20 वटा राष्ट्रहरूले सहभागिता जनाउने भएका छन्। 20 वटा राष्ट्रहरूमध्ये नेपाल पनि यस ICC T20 world cup 2024 को लागि क्वालिफाई भइसकेको छ र नेपालले आफ्नो समूह चरणको डीबाट आफ्नो खेलहरू प्रदर्शन गर्नेछन् र नेपालले आफ्नो डी चरणबाट डी समूहबाट खेल्ने राष्ट्रहरूमा नेदरल्यान्ड, श्रीलङ्का, साउथ अफ्रिका र त्यस्तै गरी बङ्गलादेश राष्ट्र रहेका छन् र यी देशहरू भनेको एकदमै बलियो राष्ट्रहरू भित्र पर्दछ। र नेपालले आफ्नो ICC T20 world कपको यो नेपालको लागि दोस्रो यात्रा हो र नेपालले आफ्नो तर्फबाट चाहिँ विश्वकप T20मा आफ्नो प्रदर्शन गर्नको लागि अमेरिका प्रस्थान भइसकेको अवस्था छ। र यो विश्वकप भनेको जुन यसमा चाहिँ अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको हो। भोलिको पहिलो गेममा भने अमेरिका र क्यानाडाको पहिलो गेम हुनेछ र सोही दिनमै वेस्ट इन्डिज र पपुवा न्युगिनीले दोस्रो गेम खेल्नेछ। र यो जुन अमेरिका र क्यानाडा बीचको खेलमा भने अमेरिकाले जित्ने सम्भावना जस्तो लाग्छ। विश्वकपको 2024 ICC T20 world cup 2024 को पहिलो यात्रामा जुन अमेरिका र वेस्ट इन्डिजले भोलिको जुन गेममा भने जित हासिल गर्दै अगाडि बढ्नेछ जस्तो मलाई लाग्छ। र नेपालको विशेष गरी हामीलाई एकदम नेपालीहरूको सपना भनेकै विश्वकपमा गएर नेपालले आफ्नो उत्कृष्ट प्रदर्शन गर्न सकौँ भन्ने हामी सबै नेपालीहरूको चाहना सपना नै रहेको छ। र पक्कै पनि यो जुन 10 वर्षपछिको यो ठुलो अवसर र चुनौतीलाई नेपाली क्रिकेटर खेलाडीहरूले चाहिँ सदुपयोग गरेर आफ्नो उत्कृष्ट बलिङ, ब्याटिङ र फिल्डिङ गरेर सम्पूर्ण नेपालीहरूको मन जिताउनेछ भन्ने हामीहरूलाई आशा जागेको छ। र नेपालले आफ्नो यो जुन विश्वकपको यात्रामा नेपालले यति छोटो समयमै छलाङ मार्नु भनेको पनि यो एउटा एकदमै खुसीको कुरा रहेको छ। र नेपालमा पनि क्रिकेटप्रति धेरै फ्यानहरू, धेरै क्रिकेटप्रति चाहिँ धेरै नै आकर्षक रोजाइको रूपमा चाहिँ नेपालीहरू पनि परेको छ। र योभन्दा अगाडि जुन विश्वकपको क्वालिफायरको अन्तिम फाइनल गेममा एकदमै ठुलो सङ्ख्यामा मैदानमा उत्रेको अवस्था थियो। र पक्कै पनि नेपालीहरूले जुन नेपाली खेलाडीहरू यसरी अमेरिकामा गएर यसरी आफ्नो नेपाललाई आफ्नो विश्व सामु चिनाउनको लागि यसरी विश्वकपमा अमेरिकामा विश्वकप स्तरीय खेल अब पहिलो चरणको 4वटा गेमहरू खेल्दैछन् र गेमहरूमा पनि अमेरिकामा जति पनि बसोबास गरेका नेपालीहरूले पनि प्रत्यक्ष रूपमा त्यहाँ चाहिँ जुन स्टेडियममा, क्रिकेट स्टेडियममा उपस्थित भएर सम्पूर्ण नेपालीहरूले साथ सपोर्ट गर्नेछ भन्ने आशा रहेको छ। र नेपालले पहिलो चरणको गेममा जुन 4बाट नेदरल्यान्डसँग खेल्नेछन् र विशेष गरी मेरो विचारमा चाहिँ नेपालले चाहिँ एकदमै फोकस गरेर नेपालले पहिलो चरणमा चाहिँ नेपालले एनी how जित्नै पर्ने दबाब रहेको र कम्तीमा पनि नेपालले पहिलो चरणको 4वटा गेममा जुन 2वटा राष्ट्रलाई हराउनु पर्ने नै दबाब रहेको छ। किनभने यदि 2वटा गेमलाई मात्र नेपालले जित्न सक्यो, अरू देशलाई हराउन सक्यो भने 2026मा हुने वर्ल्ड कपमा नेपालले भाग लिन पाउनेछन्। र हामीलाई त्यति मात्रै होइन, सकेसम्म चाहिँ नेपालले 4 गेममा, पहिलो चरणको 4 गेममा 4वटा राष्ट्रलाई नै हराउन सकुन् र सुपर 8 भित्र प्रवेश गर्न सक्यो भने त्यो सुपर 8 भित्र प्रवेश गर्दा गर्दै त्यस्तै गरी सेमिफाइनल हुँदै फाइनलसम्मको यात्रा तय गर्न सकौँ र वर्ल्ड कप जित्न सकौँ, हामी सबैको चाहना नै रहेको छ। र अब हामी कुरा गरौँ नेपाल र नेदरल्यान्डसँगको गेम भने 4 तारिकमा पहिलो चरणको गेम हुँदैछ र त्यस्तै गरी दोस्रो भने जुनको 12 तारिकमा नेपालले चाहिँ श्रीलङ्का जस्तो एउटा बलियो राष्ट्रसँग चाहिँ हेड टु हेड खेल चाहिँ खेल्नेछ र त्यस लगत्तै नेपालले 15 तारिकमा नेपाल र साउथ अफ्रिका बिचको गेम हुनेछ र साउथ अफ्रिका पनि एकदमै बलियो राष्ट्रभित्र पर्दछ र हुँदाहुँदै त्यसपछि नेपालले जुनको 17 तारिकमा नेपाल र बङ्गलादेश बिचको हेड टु हेड गेम हुनेछ र यी नेपालले खेल्ने यी राष्ट्रहरू भनेको एकदमै बलियो राष्ट्रहरू हो र आइसिसी वर्गीयता अनुसार नेपाल 17औं स्थानमा पर्दछ भने आइसिसी वर्गीयता अनुसार चाहिँ नेदरल्यान्ड 15औं स्थानमा पर्ने राष्ट्र हो भने श्रीलङ्का, साउथ अफ्रिका र बङ्गलादेश भने सुपर 8 भित्र चाहिँ पर्ने बलिया राष्ट्रहरूभित्र पर्दछ। र आशा छ हामीले यो नेपालीहरूको एउटा ठुलो चुनौती रहेको छ र नेपालको तर्फबाट पनि एकदमै राम्रो स्क्वाड खेलाडीहरू बनेका छन् र नेपालको तर्फबाट एकदमै विश्व प्रसिद्ध खेलाडीहरू पनि रहेका छन्। दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल भने एकदमै शक्तिशाली जुन खेलाडीहरूको सूचीमा पर्दछ, किनभने यो दिपेन्द्र सिंह ऐरीले फास्ट अर्धशतकमा चाहिँ विश्व रेकर्ड गरेको छ र त्यस्तै गरी एक ओभरमा 6 छक्का हानेर पनि आफ्नो विश्व रेकर्डमा नाम राख्न सफल भएको छ भने त्यस्तै गरी कुशल मल्लले भने 34 बलमा चाहिँ शतक प्रहार गर्न सफल रेकर्ड राखिसकेको छ। त्यस्तै गरी नेपालको तर्फबाट चाहिँ एउटा दुःखको कुरा के भने सन्दीप लामिछाने जस्तो एउटा शक्तिशाली स्पिनर बलर चाहिँ नेपालको तर्फबाट सहभागिता हुन नपाउँदा एकदमै यसमा चाहिँ हामी एकदमै निराश भएका छन् र यो चाहिँ क्यानले पनि एकदमै सोधपुछपूर्ण भएर चाहिँ प्रक्रिया अगाडि बढ्नुपर्ने थियो र सन्दीप लामिछानेले चाहिँ जसरी बलात्कार मुद्दामा उच्च अदालतबाट सफाई पाइसकेपछि जुन सन्दीप लामिछानेले विश्वकपको जुन खेल्ने एउटा अवसर भने एकदमै प्रशस्त मात्रामा थियो, तर यो जुन अमेरिकन एम्बेसी भिजा नदिइसकेपछि पहिलो र दोस्रो पटकमा पनि अन्तर्वार्तामा रिजेक्ट गरेर जुन सन्दीप लामिछानेलाई चाहिँ यो विश्वकप खेल्नबाट चाहिँ वञ्चित गरेको अवस्था छ। एकदमै यसमा चाहिँ हामी एकदमै घोर भर्सना गर्छौँ र नेपालको तर्फबाट सन्दीप लामिछाने पनि एउटा विश्व प्रसिद्ध खेलाडी हो र सन्दीप लामिछानेले विश्वस्तरीयमा चाहिँ धेरै गेमहरू प्रदर्शन गरेर आफ्नो नेपाललाई चिनाउने कामहरू गरिरहेको थियो। छोटो गेममा चाहिँ आफ्नो 100वटा विकेट लिएर विश्व रेकर्ड गर्न सफल भइसकेको एउटा महत्त्वपूर्ण एउटा बलरको रूपमा चाहिँ प्रसिद्ध भइसकेको खेलाडी हो। हामी जुन क्रिकेट फ्यानहरू चाहिँ विश्वकप जस्तो एउटा महत्त्वपूर्ण खेलमा चाहिँ सन्दीप लामिछानेले खेल्न नपाउनु भनेको एउटा यो नेपालको लागि पनि एउटा दुर्भाग्यपूर्ण रहेको छ। यदि सन्दीप लामिछानेले यो विश्वकपमा सहभागिता जनाएर आफ्नो खेलहरू प्रदर्शन गर्न सकिएको भए नेपालले एकदमै नेपाललाई अरू देशले धेरै रन गर्नेबाट चाहिँ नेपाललाई जोगाउन सकिन्थ्यो, ताकि नेपालले आफ्नो गेमहरू एकदमै जित्नको लागि चाहिँ एकदमै प्रबल सम्भावना हुन्थ्यो। त्यसले गर्दाखेरि हामी यसमा चाहिँ एकदमै निराशा भएका छन् र अब जे जस्तो नै भए पनि एउटा आफ्नो विश्वकपमा पुगेको एउटा अवसरलाई नेपाली क्रिकेटर खेलाडीहरूले सदुपयोग गर्न सकौँ भन्ने हामी सबैको चाहना र इच्छा रहेको छ। यो सपनालाई पक्कै पनि सम्पूर्ण क्रिकेटर खेलाडीहरूले पुरा गर्नेछ भन्ने पुरा आशा, भरोसा र विश्वास बोकेर हामी पर्खाइमा रहेको छ र विश्वकपको यो जुन यात्रा, सम्पूर्ण क्रिकेटर खेलाडीहरूलाई जित्नको लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। आजलाई यति भन्दै यस्तै यस्तै ताजा अपडेटहरू पाउनको लागि तपाईँहरू सबै नयाँ मेरो एसआरएम नेपाल युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण नयाँ साथीहरू सब्सक्राइब गरेर एउटा सानो सहयोग पनि गरिदिनु होला भन्दै आजलाई छुटिन चाहन्छु। जय नेपाली क्रिकेट।